सम्पूर्णमा नमस्कार साथीहरू, एस्ट्रोलोजी टिप्स च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी तपाईको लागि एउटा यस्तो विषय लिएर आएका छौँ जसले हाम्रो जीवनमा गहिरो महत्त्व राख्दछ। ब्रह्म मुहूर्त। साथीहरू, तपाईहरूले प्राय आफ्ना जेठा बुढापाकाहरूबाट सुनेको हुनुपर्छ कि ब्रह्म मुहूर्तमा उठेर पूजा, ध्यान वा योगहरू गर्नुपर्छ। तर के तपाईले कहिले सोच्नु भएको छ कि हाम्रा पूर्वजहरूले यो समयलाई किन यति महत्त्वपूर्ण मानेका हुन्? आजको यस भिडियोमा हामी जान्नेछौँ कि ब्रह्म मुहूर्तमा के खास छ जसले यसलाई दिनको कुनै अन्य समयभन्दा पूर्णतया फरक बनाउँछ। त्यसैले समय नगुमाई हामी भिडियो सुरु गरौँ र ब्रह्म मुहूर्तको यस गहन रहस्यलाई बुझौँ। त्योभन्दा पहिला युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। कमेन्टमा सबैजनाले जय श्री राम वा जय माता लक्ष्मी लेख्नुहोला भन्दै सबैभन्दा पहिले हामीले ब्रह्म मुहूर्त भनेको के हो भन्ने कुराको बारेमा कुरा गरौँ। ब्रह्म मुहूर्त, जसलाई ब्रह्मा वा युनिभर्सको समय भनिन्छ, सूर्य उदय हुनुभन्दा लगभग 1.5 घण्टा अघिको समय हो। यदि हामी यसलाई सटिक रूपमा हेर्ने हो भने यो समय सूर्य उदय हुनुभन्दा 1 घण्टा 36 मिनट अगाडिको हुन्छ। यसको शाब्दिक अर्थ सृष्टिको समय वा ब्रह्माको समय हो। यो परम्परागत रूपमा रातको अन्तिम भाग जसलाई मुहूर्त भनिन्छ र यसलाई आध्यात्मिक साधना र ध्यान जस्ता आध्यात्मिक प्रथाहरूको लागि सबैभन्दा शुभ मानिन्छ। ब्रह्म मुहूर्त ध्यान, पूजा र अन्य कुनै पनि धार्मिक क्रियाकलापहरूको लागि सबैभन्दा उपयुक्त समय हो। यस समयमा गरिएका आध्यात्मिक गतिविधिहरूको प्रभाव दिनको अन्य समयको तुलनामा धेरै गहिरो र सकारात्मक मानिन्छ। ब्रह्म मुहूर्त ध्यान र पूजा र अन्य धार्मिक क्रियाकलापहरूको लागि सबैभन्दा उपयुक्त समय भएकोले यस समयमा गरिएका आध्यात्मिक गतिविधिहरूको प्रभाव दिनको अन्य समयको तुलनामा धेरै गहिरो र सकारात्मक मानिन्छ। ब्रह्म मुहूर्त 24 मिनटको समय हो, जुन सूर्य उदय हुनुभन्दा ठिक 1 घण्टा 36 मिनट अघि सुरु हुन्छ र सूर्य उदय हुनुभन्दा 48 मिनट अघि समाप्त हुन्छ। ब्रह्मा त्यो देवता हुन् जसले सृष्टिको रचना गरेका हुन् र मुहूर्तको अर्थ एक विशिष्ट समय अवधि हो। यसरी ब्रह्म मुहूर्तलाई प्रत्यक्ष रूपमा ब्रह्माको समय भन्न सकिन्छ। योग, ध्यान र अन्य आध्यात्मिक साधनाहरूको लागि ब्रह्म मुहूर्तलाई सबैभन्दा शुभ मानिन्छ। यस समयमा गरिएका गतिविधिहरूले धेरै गहिरो र सकारात्मक प्रभावहरू पार्छन्, जसले मानसिक उन्नति बढाउँछ। यति मात्र नभई सिख धर्ममा यस समयलाई अमृत बेला भनेर पनि चिनिन्छ। यसकारण यस समयमा गरिएको कुनै पनि धार्मिक वा आध्यात्मिक गतिविधिहरू दिन वा रातको कुनै पनि समयको तुलनामा सबैभन्दा प्रभावशाली मानिन्छ। ब्रह्म मुहूर्त रातको चौथो मुहूर्त काल हो। एक मुहूर्त काल लगभग 48 मिनटको हुन्छ, अर्थात् एक पूर्ण रातमा कुल 15 मुहूर्त हुन्छन्। प्रत्येक मुहूर्त लगभग 48 मिनटको हुन्छ र यसै कारण ब्रह्म मुहूर्त सूर्य उदय हुनुभन्दा ठिक 1 घण्टा 36 मिनट अगाडि सुरु हुन्छ र सूर्य उदय हुनुभन्दा 48 मिनट अघि समाप्त हुन्छ। सूर्य उदय हुने समय, स्थान र मौसम अनुसार प्रतिदिन परिवर्तन हुन्छ। त्यसैले ब्रह्म मुहूर्तको समय पनि हरेक दिन परिवर्तन हुँदै रहन्छ। उदाहरणको लागि यदि सूर्य उदय हुने समय बिहान 6 बजे छ भने ब्रह्म मुहूर्त 4 बजेर 24 मिनटबाट सुरु हुनेछ। त्यस्तै यदि सूर्य उदय हुने समय बिहान 7 बजे छ भने ब्रह्म मुहूर्त 5 बजेर 24 मिनटमा सुरु हुनेछ। साथीहरू, के तपाईँले कहिल्यै सोच्नु भएको छ कि विदेशबाट धेरै मानिसहरू किन नेपाल आउँछन्? के कारण छ कि उनीहरूलाई नेपाली आध्यात्मिक यति आकर्षक लाग्छ? के तपाईँले सोच्नु भएको छ विदेशी व्यक्तिहरू के गरे जसले उनीहरूको परिमाणमा यति अद्भुत बनायो? त्यसो भए म तपाईँलाई भन्छु, सिद्धान्त अनुसार जब तपाईँको मस्तिष्क परिवर्तन हुन्छ, तपाईँको भाग्य परिवर्तन हुन्छ।
यसको अर्थ हो कि बिहान 2 बजेदेखि 5 बजेको समयमा ध्यान, जप वा चिन्तनको लागि सबैभन्दा उपयुक्त मानिन्छ। यसै समय परम्परा रूपमा ब्रह्म मुहूर्त वा हाम्रा सृष्टिकर्ता ब्रह्माको समयको रूपमा चिनिन्छ। हामीलाई आवश्यकता छ कि हामी आफ्नो मन र विश्वासमा ठुलो परिवर्तन ल्याउँ। हामीलाई आफ्नो चेतनाको ठुलो परिवर्तन ल्याउन आवश्यक छ, जसले हाम्रो विश्वास, भरोसा र दृष्टिकोणका सकारात्मक विचारहरूलाई विकसित गर्छ। त्यसपछि मात्र तपाईँले यस विशेष समयको अद्वितीय प्रभावलाई अनुभव गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा विभिन्न परिणामहरू देखा पर्न सक्छन्। यति मात्र नभई तपाईँले आफूलाई सही समयमा सही ठाउँमा पुर्याउनु हुनेछ, किनभने ब्रह्म मुहूर्तको समयमा कसैले अनपेक्षित रूपमा तपाईँको मद्दत गर्न आउन सक्छ। यस्ता अप्रत्याशित परिस्थितिहरूबाट तपाईँ बाहिर निस्कन सक्षम हुनुहुनेछ। ब्रह्म मुहूर्तको समयमा तपाईँको मन र समय दुवै स्थिर रहन्छ। यस्तो अवस्थामा तपाईँले कसले, किन, के, कहिले जस्ता सबै प्रश्नहरू पूर्णतः बिर्सिनुहुन्छ। यो नै त्यो अवस्था हो जहाँ तपाईँले आफ्नो लक्ष्यहरू पुरा गर्ने शक्तिहरूलाई पूर्णतया अनुभव गर्न सक्नुहुन्छ। अब हामी ब्रह्म मुहूर्तमा किन जाग्नुपर्छ भन्ने बारेमा कुरा गरौँ। अहिलेसम्म हामीले तपाईँलाई यसका धेरै फाइदाहरू बताइसकेका छौँ, जसले तपाईँलाई चाँडो उठ्न प्रेरित गर्न प्रयत्न हुनुपर्छ। तर यदि अझै पनि तपाईँ पूर्णतः बुझ्नुभएको छैन भने हामी तपाईँलाई एक तार्किक व्याख्या दिन्छौँ कि ब्रह्म मुहूर्तको समयमा जाग्न किन महत्त्वपूर्ण छ। हामी मानिसहरू दैनिक प्राणी हौँ, जसको अर्थ हो कि हाम्रो शरीर सूर्य र प्रकृतिका तत्त्वहरू अनुसार काम गर्छ। त्यसैले हामीले ब्रह्म मुहूर्तमा जाग्नुपर्छ ताकि जब सूर्य उदय हुन्छ हामीले आफ्नो बिहानका सबै आदतहरू र परम्पराहरू पुरा गरिसकेको हुनेछौँ र दिनको नयाँ सुरुवातका लागि तयार हुनेछौँ। हामीले सूर्यलाई एक अतिथिको रूपमा मान्नुपर्छ र हरेक दिन उसलाई खुल्ला मनले स्वागत गर्नुपर्छ। यसबाहेक धेरै मानिसहरूको विश्वास छ कि जो व्यक्तिहरू सूर्य उदयपछि सुत्छन् उनीहरूलाई सूर्य देवताको श्राप प्राप्त हुन्छ भने जो व्यक्तिहरू सूर्य उदय हुनुभन्दा अगाडि उठ्छन् उनीहरूलाई सूर्य देवताको आशीर्वाद प्राप्त हुन्छ। यही कारणले गर्दा ब्रह्म मुहूर्तमा जाग्नाले जीवनमा खुसी ल्याउँछ र एकपटक तपाईँले यस समयमा उठ्न सुरु गर्नुभयो भने तपाईँको पूर्ण दिन अर्थात् सेड्युल स्वाभाविक रूपमा सन्तुलित र व्यवस्थित हुनेछ। अब अगाडि बढौँ र ब्रह्म मुहूर्तमा जाग्न किन महत्त्वपूर्ण छ भन्ने बारेमा कुरा गरौँ। आयुर्वेद अनुसार मानिसको शरीरमा तीन दोषहरू हुन्छन्: वात हावा, पित्त आगो र पानी, र कफ पृथ्वी र पानी। यी तीन दोषहरूको प्रभाव हाम्रो शरीरमा समयअनुसार परिवर्तन हुँदै रहन्छ, जुन आयुर्वेद कालचक्रसँग जोडिएको छ। सूर्य उदय हुनुभन्दा लगभग बिहानको 10 बजेसम्मको समयलाई कफको समय भनी मानिन्छ। त्यस्तै बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्मको समयलाई पित्तको समय र दिउँसो 2 बजेदेखि साँझ 6 बजेसम्मको समयलाई वातको समय हो। यही अनुसार यही क्रम दोहोरिरहन्छ। ब्रह्म मुहूर्तको समय बिहानको वातकालमा पर्छ र यो नै त्यो समय हो जब हाम्रो शरीर र मनले एक अद्वितीय ऊर्जा र शान्ति अनुभव गर्न सक्छ। यस समयमा जाग्नाले शरीरका वात दोष सन्तुलन हुन्छ, जसले हाम्रो मानसिक र शारीरिक ऊर्जालाई बढाउँछ र ध्यान, प्राणायाम, योग र अन्य आध्यात्मिक अभ्यासहरूको लागि आदर्श वातावरण बनाउँछ। अर्थात् बिहान 2 बजेदेखि 6 बजेको बिचको समय, विशेष गरी सूर्य उदय भन्दा 1.5 घन्टा अघिको समय योग र ध्यानको लागि सबैभन्दा आदर्श मानिन्छ। यस समयमा मन स्वाभाविक रूपमा स्थिर हुन्छ, जसले गहिरो ध्यानको अवस्थामा पुग्न सजिलो बनाउँछ। अब हामी यी गतिविधिहरूको बारेमा कुरा गर्नेछौँ जसलाई ब्रह्म मुहूर्तमा गरेर जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। हाम्रा जेठा पूर्वजहरूको विश्वास छ कि ब्रह्म मुहूर्तमा केही विशेष गतिविधिहरूले मानिसलाई आत्मसाक्षात्कार र आन्तरिक बुझाइ विकसित गर्न मद्दत गर्दछ। प्राचीन ग्रन्थहरू जस्तै धर्मशास्त्रहरूमा पनि उल्लेख गरिएको छ र गुरुदेव श्री श्री रवि शङ्करजीले पनि बिहान उठेपछि केही गतिविधिहरू गर्न सल्लाह दिनुभएको छ ताकि दिनको सुरुवात सकारात्मकतासँग हुन सकोस्। त्यसैले यी 6 गतिविधिहरूको बारेमा कुरा गरौँ जसलाई ब्रह्म मुहूर्तमा गरेर तपाईले आफ्नो जीवनशैली र दृष्टिकोणमा उल्लेखनीय परिवर्तन ल्याउन सकिन्छ। सुरुमा एकमा छ ध्यान। ध्यान यो आध्यात्मिक साक्षात्कारको सबैभन्दा राम्रो तरिका हो। जब सम्पूर्ण संसार सुतिरहेको हुन्छ, ध्यान गर्नको लागि सबैभन्दा उपयुक्त समय त्यही। यसैले मनलाई स्थिरता र शान्त दिन्छ, जसले मानिसलाई आफैसँग जोड्छ। ब्रह्म मुहूर्तको समयमा गहिरो ध्यानको लागि आदर्श मानिन्छ। यस समयमा मन स्वाभाविक रूपमा शान्त हुन्छ, जसले तपाईलाई आफ्नो भित्री यात्रामा लैजान सक्छ। बिहानको ध्यानले तपाईको विचारधारालाई सफा र केन्द्रित बनाउँछ, जसले तपाईलाई दिनभर सामना गर्नुपर्ने चुनौतीहरूको सामना र अधिक स्थिरता र शान्तिसँग गर्न सक्ने बनाउँछ। त्यसैगरी अर्को छ योग र प्राणायाम। यस समयमा योग र प्राणायाम गर्नाले शारीरिक र मानसिक शक्ति बढाउँछ। प्राणायाम श्वास प्रश्वास अभ्यासले न केवल फोक्सोलाई मात्र स्वस्थ राख्छ, तर शरीरमा अक्सिजनको स्तर पनि बढाउँछ, जसले मस्तिष्कको कार्यक्षमता बढाउँछ। योग विशेष गरी सूर्य नमस्कार बिहानको ऊर्जालाई स्वागत गर्ने एक सुन्दर तरिका हो। त्यसैगरी अर्को छ विचारहरू र उद्देश्यहरूमा चिन्तन। ब्रह्म मुहूर्तमा उठेर आफ्नो लक्ष्यहरू र विचारहरूमा चिन्तन गर्नुहोस्। यो समयले तपाईलाई आत्मविश्लेषण र व्यक्तिगत विकासको अवसरहरू प्रदान गर्न सक्छ। आफ्नो जीवनमा के सुधार गर्नुपर्छ र कुन दिशामा लैजानुपर्छ भन्ने विचार गर्नुहोस्। यसले तपाईलाई दिनभर आफ्नो कार्यहरूका लागि एक स्पष्ट मानसिकता तयार पार्न मद्दत गर्दछ। त्यसैगरी अर्को छ आध्यात्मिक पठन। आध्यात्मिक पठन यस समयमा धार्मिक ग्रन्थहरू जस्तै भागवत गीता, उपनिषद वा तपाईको विश्वास अनुसार कुनै प्रेरणादायक पुस्तकको अभ्यास गर्नु लाभदायक हुन्छ। यस गतिविधिले मनलाई सकारात्मकताले भरिदिन्छ र आध्यात्मिक ज्ञानप्रति झुकाव बढाउँछ, जसले तपाईलाई दिनभरका कार्यहरूमा शान्त र सन्तुलित मानसिकता बनाएर राख्न मद्दत गर्दछ। त्यसैगरी अर्को छ सङ्कल्प र प्रार्थना। प्राचीन शास्त्रहरू अनुसार ब्रह्म मुहूर्तमा गरिएको प्रार्थना अत्याधिक शक्तिशाली हुन्छ। यस समयमा तपाईले आफ्नो आत्मासँग जोडिएको सङ्कल्प लिन सक्नुहुन्छ वा ईश्वरप्रति कृतज्ञता प्रकट गर्न सक्नुहुन्छ। प्रार्थनाले तपाईको भित्र शान्ति र सन्तोषको भाव ल्याउँछ, जसले दिनभरका कार्यहरूलाई सकारात्मकता कायम गर्न मद्दत पुर्याउँछ। पानी पिउनु। आयुर्वेद अनुसार ब्रह्म मुहूर्तमा उठेपछि न्यानो पानी पिउनु लाभदायक हुन्छ। यसले पेट सफा गर्छ र पाचन तत्त्वलाई पनि सक्रिय बनाउँछ। यस अभ्यासले शरीरका विषाक्त पदार्थहरूलाई बाहिर निकाल्छ, जसले शरीरमा ऊर्जाको स्तर बढाउँछ र दिनभर स्फूर्त बनाएर राख्छ। यी 6 गतिविधिहरूले न केवल तपाईलाई एक सकारात्मक सुरुवात दिन्छन्, तर आत्मसाक्षात्कार र आन्तरिक विकासका लागि पनि सहायक सिद्ध हुन सक्छ। यदि तपाईले यी गतिविधिहरूलाई आफ्नो दिनचर्यामा समावेश गर्नुभयो भने तपाईको दिनको गुणात्मक र उत्पादकत्व निश्चित रूपमा सुधार आउनेछ। ब्रह्म मुहूर्तको सबैभन्दा ठुलो फाइदा यो हो कि यस समयमा गरिएको कुनै पनि मानसिक वा आध्यात्मिक साधनाको प्रभाव धेरै गुणा बढी हुन्छ। यसबाहेक ब्रह्म मुहूर्तमा जाग्नाले अन्य धेरै महत्त्वपूर्ण फाइदाहरू पनि प्राप्त गर्न सकिन्छ, जसले जीवनमा सकारात्मकता र सन्तुलित ल्याउन मद्दत गर्दछ। आउनुहोस् यी फाइदाहरूको बारेमा पनि विस्तृत रूपमा जानौँ। सुरुमा छ मानसिक शान्ति र स्पष्टता। ब्रह्म मुहूर्तमा जाग्नाले तपाईको दिमागमा एक विशेष प्रकारको स्पष्टता ल्याउँछ। यस समयमा मन शान्त र स्थिर हुन्छ, जसले आफ्ना विचारहरूलाई सही दिशामा व्यवस्थित गर्न मद्दत गर्दछ। यो मानसिक स्पष्टताले तपाईलाई जीवनमा दिशा र निर्णय लिन सहयोग गर्दछ। स्वजागरुकता। यस समयमा तपाईको मन स्थिरताले तपाईलाई आफैको बारेमा अधिक जागरुक बनाउँछ। तपाईले आफ्ना विचारहरू, भावनाहरू र वास्तविक उद्देश्यहरूलाई गहिराईमा बुझ्न थाल्नुहुन्छ, जसले तपाईको आत्मचेतनाको विकास गर्दछ। यो आत्मजागरुकता आत्मसाक्षरतातर्फको एक कदम हो। बढी उत्पादकता। ब्रह्म मुहूर्तमा जागेर तपाईले आफ्नो दिनको सुरुवात चाँडो गर्न सक्नुहुन्छ। यदि तपाईले बिहान 4 बजे उठ्नुहुन्छ भने दिनको अन्त्यसम्म तपाईको धेरै समय हुन्छ, जसले तपाईले आफ्नो सबै प्राथमिकताहरू पुरा गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा नै धेरै कामहरू गरेर तपाईले आफूलाई अधिक उत्पादक महसुस गर्न सक्नुहुन्छ, जसले आत्मसन्तोष र उत्साह ल्याउँछ। आत्मसाक्षरता। ब्रह्म मुहूर्तको समयमा आत्मसाक्षरताको सम्भावना भरिएको हुन्छ। यस समयमा गरिएका साधनाहरू जस्तै ध्यान, प्रथा र चिन्तनले तपाईलाई आफ्नो बाह्य संसारबाट टाढा हुँदै आफ्नो वास्तविक स्वरूप अनुभव गर्न सक्नुहुन्छ। यी फाइदाहरू अनुभव गर्नका लागि ब्रह्म मुहूर्तमा जाग्नु एक आदर्श आदत हुन सक्छ। यसले न केवल तपाईको मानसिक र शारीरिक स्वास्थ्यको लागि महत्त्वपूर्ण छ, तर जीवनमा एक नयाँ सकारात्मकता र दृष्टिकोण पनि नयाँ अनुभव ल्याउन सक्छ। ब्रह्म मुहूर्तको समय अत्यन्त शुभ मानिन्छ र यस समयमा ध्यान, योग र साधनाहरूको विशेष प्रभाव हुन्छ। तर यसको साथै केही सावधानीहरू पनि जरुरी छ ताकि यस समयको सर्वोत्तम फाइदा लिन सकियोस्। यस समयमा खानेकुराहरू खानबाट टाढा रहनुहोस्, किनभने यसले पाचनमा समस्या उत्पन्न गर्न सक्छ, शरीरमा नकारात्मक प्रभाव पार्न सक्छ, जसले रोगहरूको सम्भावना बढाउँछ। साथै ब्रह्म मुहूर्तमा कुनै पनि गहिरो मानसिक कार्य गर्नबाट बाँच्नुहोस्, किनभने यसले मानसिक ऊर्जालाई बाधा गराउन सक्छ, यसले आयु घटाउँछ भन्ने मान्यता छ। ब्रह्म मुहूर्तको समयमा सबैको लागि उपयुक्त हुँदैन। विशेष गरी गर्भवती महिलाहरू, साना बच्चाहरू, वृद्ध र जो व्यक्तिहरू कुनै मानसिक वा शारीरिक रोगबाट पीडित छन् उनीहरूलाई यस समयमा नउठ्न सल्लाह दिइन्छ। साथै जो व्यक्तिहरूले राति ढिलो खाना खाएका र पचाउन सकेका छैनन् उनीहरूका लागि पनि यस समयमा जाग्नु उचित मानिँदैन। ब्रह्म मुहूर्तमा जागेपछि धेरै मानिसहरूले सोध्छन् कि के यसपछि फेरि सुत्नु हुन्छ त? आदर्श सल्लाह यही हो कि यदि तपाईले चाँडै सुत्नुभयो र ब्रह्म मुहूर्तमा उठ्नुभयो भने दिनमा फेरि सुत्न आवश्यक पर्दैन। तर यदि नियमित रूपमा चाँडो उठ्न गाह्रो छ भने ध्यान र योग गरेपछि एकछिन आराम भने गर्न सक्नुहुन्छ। यसले शरीरलाई पुनः ऊर्जा र यो निद्रा तपाईको सामान्य रातको निद्राभन्दा फरक हुन्छ, जसले तपाईको शरीर र मनलाई नयाँ ऊर्जा प्रदान गर्दछ। निद्राको बारेमा तपाईले सोच्न सक्नुहुन्छ कि यो एउटै जस्तो हुन्छ, तर ब्रह्म मुहूर्तमा जागेपछि अनुभवले तपाईलाई अलग गराउँछ। यस समयमा तपाईले आफूलाई अधिक ऊर्जावान र ताजा महसुस गर्नुहुनेछ। बिना कुनै आलस्य वा बिना कुनै रोकावट शरीरमा सकारात्मक ऊर्जाहरू भरिएको महसुस हुन्छ। हामीले सूर्योदयसम्म जागिरहनुपर्छ, किनभने ब्रह्म मुहूर्तमा अधिकांश संसार सुतिरहेको हुन्छ र वातावरण पूर्णतया शान्त हुन्छ। यस शान्तिमा तपाईले गहिरो सास फेरेर आफ्नो तनाव बाहिर निकाल्न सक्नुहुन्छ। कलियुगको यो समयमा ब्रह्म मुहूर्त त्यो समय हो जसले तपाईलाई सतयुगको अनुभव गराउँछ। यदि तपाई एक कलाकार हुनुहुन्छ वा कुनै रचना कार्यसँग जोडिएको हुनुहुन्छ भने यस समयलाई निश्चित रूपमा अपनाउनुहोस्, किनभने यस समयमा तपाईको रचनात्मकतालाई आफ्नो चरममा हुन्छ। तपाईले आफ्नो भित्रबाटै आउने रचनालाई प्रवाह गर्न महसुस हुनेछ। भिडियो अन्त्यसम्म हामी केवल यही भन्न चाहन्छौँ कि यस अभ्यासलाई अपनाउँदा अवास्तविक अपेक्षाहरू नराख्नुहोस्। यसलाई एक स्पष्ट र खुल्ला मनले अपनाउनुहोस् र तपाईले यसको परिणाम तपाईले सोचे भन्दा धेरै राम्रो पाउनुहुनेछ। त्यसैले साथीहरू, यदि तपाईले आफ्नो जीवनमा परिवर्तन र सफलता चाहनुहुन्छ भने ब्रह्म मुहूर्तको फाइदा उठाउन सुरु गर्नुहोस्। धन्यवाद साथीहरू, आशा छ कि यो भिडियो तपाईहरूलाई मन पर्यो। हाम्रो च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा भेटौँला। सबैजनाले कमेन्टमा जय माता लक्ष्मी, जय श्रीराम लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।